हामी चाहिँ मामाको कौसानतिर जाँदैछौँ।
निस्किन्छु भन्नु मेरो नाम पनि
छोरी, भान्जी, नातिनी, भतिजो
साइली साइली साली भेना
अनि
साइली साइली साइली
यही बेलटारे ज्वाइँ म चाहिँ। साथीहरू, हामी धेरै खाले राईहरू छौँ। धेरै खाले राईहरूको धेरै खाले कल्चरहरू।
तिनजना जाने,
त्यसैले हामी धेरै खाले राईहरू भएको हुनाले धेरै खाले संस्कार संस्कृतिहरू गरिन्छ। अनि एउटा राईले गरेको अर्को राईले गरिँदैन। त्यसैले हामीलाई धेरै कुरा हाम्रै कुराहरू थाहा हुँदैन। त्यस्तो छ हाम्रो अवस्था। अनि हाम्रो लिखित पनि नभएको हुनाले ठ्याक्कै यही गर्ने भन्ने कुरा पनि हुँदैन साथीहरू। अनि हाम्रो अगुवा जो हुनुहुन्छ उहाँले जे भन्नुहुन्छ त्यही नै हुन्छ। चाहे त्यो मेरो समूहमा, मेरो थरको राईहरूमा म थुलुङ या चाहिँ नि चामलिङ, बान्तवा आफ्नो आफ्नो छ। त्यसैले हामी चाहिँ आज बोरावनमा साइला मामाको मलामी भार चोख्याउने भन्छ, त्यसको निम्ति हामी यहाँ आएका छौँ। साइला मामाको कामको निम्ति यहाँ कामहरू भइरहेछ। यहाँ चाहिँ यस्तो खालको फड्के पुल छ। हाम्रो पहाडको गाउँघरतिर प्राय प्राय यस्तै बाँसको फड्के पुल बनाइन्छ। ए यस्तो छ। ल, यो चाहिँ धैते खोला, बोरा बाँधको धैते खोलाको किनारमा यहाँनिर हाम्रो साइला मामाको जग्गा थियो ऊ यहाँ पर। अनि त्यहाँ चाहिँ कब्रिस्तान बनाइँदैछ, बनाएको साइला मामालाई राखेको ठाउँमा अहिले सिधि विधि गरिँदैछ।
त्यसरी घुमेको देखेको म त नेपालतिर आफ्नो आफ्नो
ल
त्यस्तो बोल्न
दिपा, ल
झर्दा पनि यतिमा के हुन्छ र यो?
पकेको चाहिँ खुट्टा जान्छ है, अघि पनि गयो भन्दै थियो।
खुट्टा जोगाउनु है सालीहरू।
है बेहा झन्डै झऱ्यो म त।
ल सालीहरूलाई चर्को पर्यो। ल साइला मामाको,
के फुल ए फुल होइन यता उयो गरेको मुनि होला यहाँ।
ल साथीहरू, हाम्रोतिर चाहिँ अहिले यो कङ्क्रिट गर्ने चाहिँ बिस्तारै बिस्तारै हटाउने भन्ने चर्चाहरू चलेको छ। अब यहाँ चाहिँ यो फेरि आफ्नो नम्बरी जग्गा पनि हो, भए तापनि नम्बरी जग्गा भए तापनि यस्तो गरिसकेपछि
पानी
त्यो रोपेको हेर्नु न,
फेरि किनबेच गर्ने सवालहरूमा अप्ठ्यारो हुनसक्छ भन्ने हिसाब किताबले त्यो पनि वैज्ञानिकै छ। ल हाम्रो विधि विधान अनुसार मृत आत्मालाई चढाउने चिजबिजहरू।
घर पनि रोप्नु भएको रहेछ
ए बाउले थोरै राख्नु
के काम त
ल
कति कट्ठा छ जेठी?
ल यहाँ चाहिँ यो साइला मामाको खेत।
के गर्नु पर्ने हो।
ल
नाम नवीन।
नवीन।
नवीन खरिदा तामुनापा ताप चिरियादा या साब्दाको उन्नामा पुङसैमा रोमाइमा मिमाजे धारा धाइएको माइएको
भाषा पनि धाएको, राजा पनि धाएको, राम्रो बनाएको छ।
मामा चाहिँ कहाँबाट आउनु भएको? मामा चाहिँ
ऊ गाईघाटबाट।
ए गाईघाटबाट आउनुभएको।
गाईघाटबाट। अब यस्तो हो, गाईघाट त हामी को को भनेको म हामी मोछा।
ल साथीहरू, चेलीबेटीहरूले बाबुमाइतीहरूलाई चोखिने सवालमा गरिने कर्म हो यो चाहिँ। हाम्रो संस्कार अनि संस्कृति, संस्कार अनि संस्कृति हामीले भन्दै आएको धेरै उसदेखि उठाउँदै आएको कुराहरू मध्येमा एउटा कल्चर, एउटा संस्कार यो पनि पर्छ किराँतीहरूको। अघि तपाईँहरूलाई हामीले कौसानमा जे चढाइयो, जे देखाइयो, जे यहाँ पाक्यो आज त्यो चिज उहाँलाई चढाइयो। त्यसैले अब आजदेखि शुद्ध्याइ गरेर यो चाहिँ चेलीबेटीहरूले माइतीहरूलाई अनि भानाभान्जोहरूलाई मावलीहरूले, यो घरको भानाभान्जो ज्वाइँहरूलाई, ऊ यहीँ हुनुहुन्छ ठुलो दाजु, ऊ त्यहाँ। ल ल दुई भाइ सालोहरू, साइला मामाको छोरा, दुई भाइ सालो। ल ल साथीहरू, स्वाभाविक हो जन्म पछि मृत्यु सबैलाई थाहा छ, तर पनि अब यो घडीमा हामी सबैले धैर्यता गुमाउन खोकिन्छ। संवेदनशील घडी हो यो। ल ल ल अब करिब करिब आजको कार्यक्रम अब खानपिन गराएर सक्नु बाहेक अरू कुनै काम बाँकी रहँदैन। मलाई भयो। भान्जा दाजुहरू पनि आउनु न। उहिले धामीले भनेको थियो अरे, त्यस्तै म पनि यस्तोमा दुई चार खेप परेको छु, मलाई पनि थाहा छ को को चाहिन्छ। हुन्छ हुन्छ।
कपाल काट्ने
ए दाजुहरूलाई पनि दिँदा हुन्छ
अरूलाई त भइहाल्छ नि, घरको बाहेक अरूले त अब टिकाहरू गरिसकेपछि।
आउनु है, आउनु है, यता आउनु है। मामै
मामा
म दाजै, माउली दाजै, माउली मामा।
मामै लो गऱ्यो है अब।
अब चाहिँ फुको। ए ल, अब चाहिँ हाम्रो ढोकभेट सुरु भयो साथीहरू। यो अब यो हाम्रो हामी धेरै थरीका राईहरू भएको हुनाले धेरै थरीका संस्कार संस्कृतिहरू छन्। यो चिजहरूलाई हामीले सँगालेर राख्न पर्ने जरुरीहरू पनि देखिन्छ। त्यसैले यो दुःखद घडीमा भए पनि हामीले यो रेकर्ड गरेर हामी अन्य मान्छेहरूसम्म कसरी गरिन्छ, कस्तो कस्तो गरिन्छ, के के गरिन्छ भन्ने कुराहरूको पनि जानकारीको निम्ति पनि हामी भिडियो बनाउँछौँ र तपाईँहरू समक्ष ल्याउँछौँ। यसले एक अर्काको कल्चरहरूको संस्कार संस्कृतिहरूको चाहिँ आदान प्रदान हुन्छ भन्ने विश्वास लागेको छ। यसले एकै मुष्टमा धेरैजनासँग चिनजानी गर्ने मौका पायो हाम्रो छोरीले, दिपा रानीले। बडो भावुक भयो कि छोरीले, भ्याक्कै धेरैजनासँग चिनजान गर्ने मौका पायो। यस्तै हो अवसर। ल,
भयो भयो। ए मेरो ल ल जेठो ज्वाइँको यहाँ हेर्नु है शेष।
यो त्यस हाम्रो त्यस ज्वाइँ पनि नखाने भन्नु हुँदै थियो, मैले खानुपर्छ आज चाहिँ खाइदिउँ भनेर एउटा एउटा लिएको।
अँ अन्त नि जेठोको उसले गर्दाखेरि ज्वाइँले पनि उहाँ अँ
ज्वाइँले पनि दन्काउने भयो आज मावल घरमा,
कमको हुनुहुँदो रहेछ। ल हजुर, यहाँ माउली भाइ कान्छा मामीको छोरा, यता आफ्नो आफन्तहरू सबै हुनुहुन्छ।
मावल घरमा है। ल म त लिइसकेँ।
अब यहाँ मेरो माइला दाजु छोरी, मेरो भदै उहाँ प्राइस राई, प्राइस चामलिङ राई
फेरि दाजुले दिँदा चाहिँ खाने, भाइले दिँदा नखाने नभन्नु होला, म खान्न कति पनि। दाजुले भनिहाल्नुभयो आज।
मैले बुझेँ, मैले बुझेँ
बडो संवेदनशील घडीमा मात्रै यो मैले यति यति मात्रै खाने हो भन्दा
त्यो
छोडिन्छ छोडिन्छ।
हिमाल।
अस्ति हामीले त्यो पनि छोडिसकेका छौँ। जेठो ज्वाइँले थोरै, जेठो ज्वाइँले अस्ति नै यहाँ छोडिसकेका छौँ। अस्ति नै
ए त्यही भएर पनि यहाँ
मदन दाईले स्पेसली पठाउनु भएछ औँलागरी फल्ना फल्नालाई दिनु है भनेर,
अनि त्यहाँदेखि त्यो ज्वाइँले रातो चिया भनेर
एक चुरुप खाएर घुकिहाल्नु भयो नि तपाईँहरू त, महँगो बिचरा
चिया भनेर बिस्कुटसँग स्वाटे खाएको त
स्वाटै, अनि ज्वाइँले एकछिन राखेर छोड्ने कि खाने हो भन्ने कुरो मैले यसो विचार गरिराख्दाखेरि ज्वाइँले भरे लिनुभयो।
अर्कै परेछ, अर्कै परेछ।
अनि यो त्यो त अनि त्यो लिनुभयो भने यो त केही पनि हुँदैन भनेर मैले आज लिउँ भनेर भनेको हो।
भनेको मात्रै हो।
म प्रसादको रूपमा सबै चिज ग्रहण गर्छु।
हजुर,
अन्त
साथीभाइसँग त
अम्मल चाहिँ छैन, अम्मल चाहिँ छैन। हजुर,
साथीभाइसँग खाँदिनँ जेठो म, खाँदा एक्लै खाने हो, आफै खाने हो। अलिकति तपाईँ बहिनीले मागेरै खान्छु
कप लगाइहाल्यो भने यसो अलिकति खाने हो, त्यस्तो छैन।
म, अलिकति मात्रै खान्छु दाजु, खान्छु खान्छु।
देवानेले दिने खाने हो,
देवनले दिँदा खान्छु,
अँ अरूले होइन, देवानले।
अनि माथि राजकुमार दाईकोमा खान्छु अलिकति। निश्चित निश्चित ठाउँमा बाहेक खाँदिनँ।
राजकुमार भनेको चाहिँ
कामीपा
देशेम्पाको छोरा, देशेम्पा दुब्बाको छोरा कान्छा दाजैकोमा।
ए माथि ए ऊ राजकुमार।
हजुर, राजकुमार दाजै। ए
अरू सालाहरूले भनेको फेरि हुँदैन, गाह्रो छ,
हुँदैन। ए ऊ पनि पो चाहिँदो रहेछ नि।
यो चाहिन्छ त्यो अब कलेजो, कान, बिगौलो सिर्गौलो बनाएर त्यो सिल बनाएर गर्दैन हो, त्यसको लागि।
अनि खालीमा लाउँदाखेरि, खालीमा लाउँदाखेरि हो
अँ अँ अब त्यो अहिले गर्छ नि त, अब अर्को पालि पकाउनु।
कहाँ परे, यहाँदेखि उँभोको ढाड चढाएको। अनि
त्यता वाइकोमा।
पुरै नि त्यो त।
ऊ माइलाको ऊ के अरे भतिजो बुहारीको वाइको गर्दाखेरि अरे क्या,
ए अँ तिलाले पो त नि हिजो दिनु त यहाँदेखि।
तिलाले हिजो भनेको 12,000मा बेचेको अरे, मासु बेचेको अरे। त्यही त यति नै हो मेरो माइला मामैको बुहारीहरू, जेठी माइली। अँ मेरो मामैको कान्छा छोराको छोरा भदै एसपी राई यत्रो ठुलो भइसकेछ यो केटा चाहिँ। यहाँ चाहिँ आफ्नो रीतिको यस्तो सुँगुरको पाठा पनि चाहिँदो रहेछ। यहाँभित्र चाहिँ चुल्हा छ, चुल्हा घर।
उहाँ गर्नु पर्यो होइन। त्यसपछि सुँगुरको त्यो उ गरेपछि त्यहाँदेखि फेरि यहाँ आएर गर्नु पर्यो। त्यही हो।
उसको रित निकाल्नुपर्छ, त्यो टक्क फेरि यहाँ आएर फेरि सुरु गर्नु पर्यो।
ल त त्यसो गरौँ ल।
हजुर, हस्
सबैलाई मेरो बिन्ती नमस्कार।
हाम्रो पनि नमस्कार
फेरि म जान्ने चाहिँ होइन।
है विष्णु।
अनि म तपाईँहरूलाई के पूजा गर्छु भने पहिला नम्बर मैले जानिनँ भने क्षमा दिनुहोस्। ठाउँ ठाउँको टोला टोलाको, ठाउँ ठाउँको टोला टोलाको के फरक छ भने विधि फरक छ, तरिका फरक छ। अनि म चाहिँ के भन्छु भने जहीँ जाँदाखेरि पनि तपाईँहरूको बाबुबाजेदेखि गरेको रीतिरिवाज के छ, तरिका के छ त्यो भन्नुहोस्, म चाहिँ भनिदिने मात्रै हो। अनि जहाँ जान्दैन भने मैले पाएको विधि आफूले गर्दैछु। त्यस हुनाले अनि तपाईँहरूको जस्तो छ विधि त्यो मलाई भनिदिनु होला, म जे जस्तो जान्दछु। मैले सुरु गरेँ है, फेरि म जान्दैन कोही नभएपछि मैले अब यसो अलिअलि अर्को फर्को तेलाको धुप गरेर अर्को पुगाउन त भन्ने मात्रै है। ल
मोमो फेरि खातावा खारेला अब म जान्ने चाहिँ होइन भन्नुभयो, तर हामी भन्दा चाहिँ जान्ने नै हो तपाईँले।
होइन,
हामी जान्ने भए त हामी गरिहाल्थ्यौँ, तपाईँले किन बोलाउनु?
चाहिनु खोज्दाखेरि चाहिनु लुगामा के के पर्नुहुन्छ होइन, तर सबै इष्टमित्र हामी राई नै हो। अनि अब म चाहिँ के भनेदेखि जे जस्तो जान्दछु त्यस्तै मैले नजानेकोलाई जान्नेहरूले सिकाउनुपर्छ, यही भन्छु है म चाहिँ। ल म सुरु गरेँ है। अब म चाहिँ प्रायः प्रायः मेरो बाजे पनि तेलापुत्र घुमेर हिँड्थ्यो, अनि तर म चाहिँ यो कर्म गर्दिनँ भनेर प्रायः प्रायः मुद्दिमी तरिकाले म गरिरहेको छु। मुद्दिमी तरिकाले ल मैले सुरु गरेँ है। भनेपछि हजुरले यताको देवदेवतालाई पुकार गरिदिनु होला। हाम्रो मेरो ए के छ छ भने यसो पुकार गरिदिनुहोस् है। ल
है यो साकुवाजी पछि छापाबुन्ची साया पोरपोर भोतो पोरपोर या पैसा न्यौ।
इन्द्र ठ्याक्कै यहाँ एउटा पिरा लिएर बस्छ न, ठ्याक्कै एउटा पिरा लिएर बस्छ, बस्छ न, अथवा एकछिन यहाँ यहाँ बस्छ, यहाँदेखि गरिसकेपछि अलिक पछाडि पछाडि बस्नुहुन्छ।
अगाडि बस।
खडा छु म
भान्जी
चाहिँ
भान्जी।
हाम्रो चाहिँ अब के 12 बजी काम छ कि, त्यही भएर बिहानै आइरहेको हजुर, यहीँ छिटो बिहान भ्याएर गइहाल्नु पर्यो। त्यही भएर मम्मीहरूभन्दा अगाडि नै आइसक्यो।
मचा।
होइन, यहाँ अब यहाँ त हल्ला गर्नु भएन, यहाँ बस्नु।
मचा।
सिमानौ सीमा खान्दा छान्छेमा भयामुसा याबालुङको सामी छेउ साइनान्यौ बोतो मी छेउ बोतो हिनान्यौ। ल अब मेरो घरमा मेरो बाउको काम गर्दैछु, यो देउदेवताले रक्षा गरिदेऊ। अब मैले चाहिँ यो घरमा चाहिँ धान थापना गर्न यो दियो भन्दैछ है।
भेटी भइसकेको छ।
यो अक्षता पूजा कबुलिया दियोलाई दियोलाई ढोकिदिनु। किराँत धर्म अनुसार मेरो घरमा चाहिँ यसो गर्नु। अब यो चेउनीमा पालौँ अथवा नाइमा पालौँ, अब यो ठाउँमा किराँत धर्म अनुसार
त्यो के मान्छ कि मान्दैन? अब मान्यो भने उता गाडीले गाडीलाई त्यो मनाउनु हो भने यसो यताउता लगेर घुम्दै घुम्दै अब आइहाल्नुहुन्छ।
ए पढ्नु पर्ने अरे उसको, कता जाने त्यो पढ्नु पर्ने क्लास ऊ भयो, साथीहरू गइसक्यो। अनि यहाँ चाहिँ सबैसँग भेट हुन्छ, यति चाहिँ कसै गरिकन पर्खेर जानु भनेर भनेको हुनाले यो बसेको। त्यो भन्न अलिक सक्दिनँ रहेछ।
त्यसो हो भने अब ठिकै छ, अब पछि फेरि आउनु नि त।
हाम्रो संस्कार संस्कृति यस्तो हुँदो रहेछ।
होइन, ए तपाईँहरूको के के
खालीमा लाउँदाखेरि
ल भन्नुहोस्
खाना यहाँ बनाउँछ, त्यहाँदेखि चाहिँ अब
सा पनि चाहिँदो रहेछ हो।
के गर्ने तपाईँहरूको लो चलन कस्तो छ ल?
सुँगुर काटेर
के बनाउनु खोजेको?
हातैले उघाएर दिँदा पनि हुन्छ, सालको पात बनाउँदा पनि हुन्छ।
यसले त हुँदैन हौ सालको पात।
सालको पात
सालको पात ल्याउँ, डह्रो हुन्छ नि त।
सालको पात
अघि कहाँनिर थियो यता?
सालको पात ल्याउने अघि कता
यता छैन, अब यतै।
चिनिसमा सिन्का पनि एउटा सालको पात ल्याउँछ उ त्यो दराजमाथि।
बस्नुहोस् न, भर्लाकै चाहिने नै चाहिने त
अब ठाउँ ठाउँको फरक फरक चलन।
दाजु।
अब यो के गर्नु पर्यो? यहाँ पोल्नु पर्यो,
खोल्ने अनि खाली बोलाउने, अनि जो कोही थाहा भएको त्यसलाई बोलाउने बोलाउने।
खाली बोलाउनु। खाली भन्नाले सबैको नाम बोलाउनु पर्यो।
अनि हामी भन्छौँ त्यहाँ को को छ त खाली त्यो लेख्नु। अनि त्यहाँदेखि अनि आऊ त्यो जाने हो, यो दौडे जाने हो,
ल ए सबैको नाम चाहिँ सबैको बोलाउँदै दिँदै जानु पर्यो।
जाने बुढा अनि छोरो
त्यसो
त्यहाँ चलन फरक फरक छ
खाली अहिले होइन, खाली छिरेछ दिएर पछि
मुख्य वरलाई भन्दा पनि अब उहाँ जो केटीमा जानुभयो नि उहाँलाई कसले लगेको मेन बोलाएर त्यो खुवाउनु पर्यो उहाँलाई।
त्यहाँदेखि सकिन्छ। उसलाई चाहिँ
त्यो त अब त्यहाँ लडाउनु सुरु हुन्छ। अनि छोरोले छोरा भनेको अब बलि वासी त्यो बेला बेला लगाउनुपर्छ तपाईँले।
देऊ भनेपछि दिनु भनेपछि हामीले दिने होइन, त्यो पाउने हो, त्यति नै हो कुरो। अब बाटो खेदेर बाटो लगाएर घुम्ने अब त्यो हाम्रो धार्मिकले त्यसो गर्छ होइन। त्यो त साथ मान्छे घुम्नुपर्छ बुढापाकाले। मुनमुन भन्दै बाटो भन्दै ओ गर्दै घुम्ने हो हामी चाहिँ खालकोहरू चाहिँ होइन, तर त्यो अब छैन, त्यसो नगर्नु।
अब म चाहिँ के गर्छु भने तपाईँको अब ठाउँै ठाउँ खोजेर लिएर बनाएर घरभित्र त्यो हुलो मेरो चाहिँ हुलो पछि त्यहाँदेखिको मेन मान्छेलाई उसलाई दिन्छु।
हजुर हजुर लिएर
अब उसलाई कसले दिने
हो हो
जिम्मा लिने मान्छे चाहिँ त्यो बाजे के नाम अरे, बाजेको नाम
अस्ति हातमा के पो भर्खर बाबालाई लिने
अनि त्यो ऊको नाम पनि टिपिराख्नु।
अब
अब
दुईजना एकजना दाइ त यहाँ चाहिन्छ नि त, अलमारीहरू हुँदैन, तिमीले सम्हाल न।
सबैले दिनु पर्दैन होला नि, सबैको नाम टिपेर मलाई चाहिँ दिइराख्नु हुन्छ त्यो लेखेर।
ए माइला, त्यो
हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो, आज रातिको खानामा छ भात, अनि यहाँ छ कोपी आलुको तरकारी, यहाँ छ पक्कु तताएको टमाटरको चटनी छ, अनि लसुन देखाउनु हुँदैछ, अनि प्याज छ है, साथमा पानी। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज चाहिँ हामी रातिको साँझको खानामा छौँ अनि ट्राई गर्दैछौँ कस्तो देखिँदो रहेछ भनेर।
मधुरो देखिन्छ।
अनि हामी चाहिँ दिउँसोको खानामा आज आउन सकेनौँ। हामी आज फेरि बोराबनतिर साइला मामाको अस्ति देहान्त भयो, निधन भयो, अनि हामी आज चाहिँ मलामी चोख्याउने चोखिने भाइबन्धुहरू धेरै सबैजना भेला भएका थियौँ, त्यतातिर गयौँ। त्यसैले आजको भिडियो चाहिँ हामी रात्रिकालीन खानामा तपाईँहरूसँग भेटघाट गर्न आएका छौँ अनि उतातिरको केही दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। मिन कुमार राई र छ नि त नाम, ए नवीन कुमार राई, नवीन कुमार राई रहेछ उहाँको नाम।
नवीन कुमार हो,
अब त हामी अब नाम भन्ने कुरो भएन, साइला मामा साइला मामा भन्थ्यौँ। बोराबनमा उहाँको जन्म चाहिँ नेर्पा भुलभुले
भुल्के।
भुल्के भन्दै आजको खानेपिने खाना हामी साँझको खाना खानेपिने खानाको निम्ति आज्ञा अनुमति चाह्यौँ। ल
अच्छा।
भाले काटेर खानुपर्ने थियो साथीहरू आज।
भाले काट्न सकिएन। सुत्केरीलाई यस्तै खुवाइयो है। आज मेरो कान्छी छोरीको आज जन्मदिन रहेछ।
जन्मदिनको शुभकामना।
मेरो कान्छी छोरीलाई दीर्घायु रहोस्, चिरायु रहोस्, सुस्वास्थ्य रहोस् अनि हाके ताकेको पुगोस् मेरो कान्छी छोरीको भन्दै हामी कोपी र आलुसँग खायौँ। अनि हुन त त्यहाँ पक्कु पनि छ। दुईजनाको आलु कोपीको तरकारी एकदम बेस्ट पकाइछिन्। म चाहिँ बोराबनबाट आएर धान पसाइरहेको छ अनि पानी पटाउनु गएँ तल खेततिर। मोटर पनि खोलेर आएँ। अनि बजारको घर भाडावालले बोलायो अनि त्यतातिर गएँ एकछिन अल्मल्ले। अनि फेरि घर आइपुगेँ। अनि मकै पिसाउनु पर्ने रहेछ। मान्छेलाई भात, गाईलाई खोले, बाख्रालाई पिठो।
किन बोलाएको? बिदा कि
माछावाली पानी चाहियो। झ्याल मुदी झ्यालको सिसा फुटेको छ, सिसा लगाइदिनु पर्यो।
बस्नु थालेको छ भने
होइन अब बस्ने
पानी त आउँदै छैन,
पानी आउने बनाएको छ।
पानी धारा छ ट्याङ्कीमा। त्यो पहिले बस्ने नै होइन अर्को।
माछावाली नि एक महिना कति बसेको होइन।
हो।
खाऊ खराको।
म त नखाने।
पुगेको मलाई।
ए दुध भात खाने।
दुध भात खानु पर्यो।
ल साथीहरू, साँझको खाना खाइसकियो। यस्तै छ, सुख दुःख चल्दैछ। अहिले हामी दुईटा श्रीमान श्रीमती। ल गाडीमा यात्रा गरियो। तलबाट आउन जान अलिक त्यहाँनिर गाडीको समस्या हुन्छ, त्यसैले रिजर्भ गाडी लिएर गइएको। आउजाउमा सहज नै भयो, राम्रै भयो, तर ज्यान अलिक थाकेको छ, यात्रैले पनि गाडीले पनि थाकेको छ। त्यसैले हामी आज साँझको खाना खाइसक्यौँ। अब यहाँहरूसँग छुट्टिने बेला आइसकेको छ। तपाईँहरू जहाँ जसरी बस्दै आउनुभएको छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्यको ख्याल गरिएन भने अलि क्षति हुँदो रहेछ, खानपानले नै हाम्रो स्वास्थ्य तलमाथि पार्दो रहेछ। त्यसैले सन्तुलित आहार खानुपर्ने रहेछ। आहारको सट्टा विहार पनि गर्नुपर्ने रहेछ। आहारको साथसाथै विहार पनि गर्नुपर्ने रहेछ। विहार भन्नाले तपाईँको चाहिँ नि तपाईँ दैनिक जीवनमा हिन्डुल गर्ने अनि काम गर्ने, आफ्नो शरीरलाई चलायमान बनाउने कुराहरू रहेछ साथीहरू। अब यसो उसो गरौँ, देशको परिस्थितिहरूले सधैँ घचघच्याइरहन्छ, झकझक्याइरहन्छ। देश राम्रोसँगले चल्न सकेन भने हामी तपाईँलाई अवश्य दुःख हुन्छ, आय स्रोतहरू हुँदैन, कष्ट हुन्छ, हरेक चिजहरू महँगिएर जान्छ, सारा कुरा छ। हामी सरोकारवाला पक्षहरू हौँ, हामीले पनि सतर्कता अपनाउनु पर्ने जरुरी ठान्दछु म। भन्दै आजको मेरो गन्थन मन्थन यहीँ अन्त्य गर्दछु। अनि बिट मार्ने काम चाहिँ श्रीमती शिवकुमारी राईको।
हस्, म मारिहाल्छु नि। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ यतिखेर भइसक्यो। छोराछोरीले पनि आज आमा बाउ कता गएछन् भन्दै भन्दै होला, नभए 12 बजी 1 बजीसम्ममा लगाइदिइसक्नुहुन्थ्यो। अनि त्यो हेर्थ्यो, उनीहरूलाई पनि अनि आनन्द हुन्थ्यो। आज चाहिँ के भयो कसो भयो, उनीहरूलाई एक दिन दुई दिन लगाएन भने त्यस्तो भन्छ, अनि किन नलाएको के भयो भन्नु थालिहाल्छ। अनि भन्दै होला अब एकछिनमा लगाइदिनुहुन्छ बाउले। अनि हेर हामी बोराबनतिर गयौँ अनि आयौँ अनि आफ्नो आफ्नो काम गऱ्यौँ भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरूसँग स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, शुभरात्रि। कान्छी छोरीलाई फेरि पनि जन्मदिनको शुभकामना।
उत्तर उत्तर प्रगतिसहित।
रन्जित धान पसाउन सुरु भयो साथीहरू। यो बकुल्ला घाइते छ कि क्या हो, बकुल्ली घाइते छ जस्तो छ। ल, रन्जित धान पसाउँदैछ डङ्गैसँगले। अब यो हप्ता दिनमा चाहिँ झपक्कै हुन्छ। साथीहरू, अहिले चाहिँ म बोरा वन पुगेर आएको। साइला मामाको आज सुध्याइ थियो। छोरी चेली ज्वाइँ चेला भान्जा चेलाहरूलाई साइला मामाको छोरा सालोहरूले आफ्ना ज्वाइँ चेला भाना भान्जा, भान्जा दाजु, भान्जे दिदीहरूलाई अनि दिदीबहिनीहरूलाई अनि बहिनी ज्वाइँहरूलाई टिका लगाएर ढोग भेट चलाउने र सुध्याइ चलाउने कार्यक्रम सकेर म अहिले चाहिँ आफ्नो खेतमा आइपुगिसकेको छु साथीहरू। खेतमा धान पसाउँदैछ, पानी लाउनु थियो, मोटर चलाउनु थियो। मैले यहाँको मोटरलाई अन गरिसकेको छु, पानी चलाइसकेको छु साथीहरू। घाँस फुलेर सेताम सुरु भएको छ। अब एक दुई दिनमा यो सबै फुल हावाले उडाइसक्छ। यस्तो छ साथीहरू। आए बाफरे, ग्यास गयो ग्यास। कसै कसैले भन्नुहुन्छ है कस्तो ग्यास पनि हालेको, भन्नुहुन्छ। अब यस्तै बेलामा आउँछ, के गरौँ, माफ गर्नु होला है, बुढो मान्छे।